आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अपराको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाबमा हामीले भक्तपुर क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेस पार्टीबाट उम्मेदवारी दिनुभएका किरण न्यौपानेज्यूलाई स्टुडियोमा निम्त्याएको छौँ। किरणजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ। हजुर ठिक छ।
तपाईँलाई स्वागत छ।
हजुर
किरण न्यौपाने विद्यार्थी कालदेखि नै करिब 10 क्लासमा पढ्दाखेरि नै उहाँ आफ्नो स्कुलको नेपाल विद्यार्थी सङ्घको एकाइको सभापति हुनुहुन्थ्यो र त्यसै बखत उहाँ करिब 10 दिन जेल पनि पर्नुभएको र त्यसको साथसाथै उहाँले समय अनुकूल विद्यार्थी राजनीति गर्दै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि बन्न सफल हुनुभयो र साथसाथै उहाँले आफ्नो क्षेत्रको 2070 सालमा क्षेत्रीय सभापति र 2074 सालमा उहाँ भक्तपुर जिल्लाको सहसचिवसम्म हुनुभएको थियो र नेपाल बार एसोसिएसनको गत आम निर्वाचनमा उहाँ सबैभन्दा बढी मत ल्याएर जित्ने केन्द्रीय सदस्य समेत हुनुभएको थियो र हालसम्म निरन्तर हुनुहुन्छ र उहाँले भक्तपुर जिल्लामा आफ्नो वकालत पेसालाई पनि निरन्तरता दिइरहेको अवस्था छ। किरणजी, तपाईँको निर्वाचन क्षेत्रतिर चुनावी चहलपहल कतिको छ?
हजुर सर। अब हामीले नेपाली काङ्ग्रेसले जब निर्वाचनमा उम्मेदवार बनाइसकेपछि हामीले आफ्नो निर्वाचन कार्यक्रम अन्तर्गत अहिले हामी चाउराया नगरपालिका र भक्तपुर नगरपालिका दुईटा नगरपालिका पर्छ मेरो निर्वाचन क्षेत्र नम्बर 1 मा। हामीले वडा नम्बर 1बाट बिस्तारै प्रचार कार्यालयहरू शुभारम्भ गर्दै गयौँ 20 गतेबाट र आज हामी 6 नम्बर नगरकोटमा प्रचार कार्यालय शुभारम्भ गऱ्यौँ भने हामी अब भक्तपुर नगरमा छुट्टै कार्यक्रम गर्दैछौँ र भोलि हाम्रो बागेश्वरीमा, पर्सि सुनालमा र ताथलीमा हामी 28-29 गते सम्पन्न गरेर हामी एक चरणको कार्यक्रम सम्पन्न गर्छौँ भने अहिले विभिन्न प्रचार सामग्रीहरू, निर्वाचन आचार संहिता अन्तर्गत रहने गरी फ्लेक्सहरू र हाम्रा विभिन्न अपिलहरू बनाउँदैछौँ। त्यो करिब करिब अब हामी 4 गतेबाट निर्वाचन आयोगले तोकेको बमोजिम घर दैलो कार्यक्रमलाई हामी सेड्युल बनाएर अब हामी युद्धस्तर रूपमा निर्वाचनमा अघि बढ्छौँ।
अब तपाईँको निर्वाचन क्षेत्रमा करिब 38 सालदेखि नै रेमकिपा पार्टीले चाहिँ उसको उम्मेदवारहरूले विजय प्राप्त गर्दै आइरहेको अवस्था छ र साथसाथै तपाईँ निरन्तर विद्यार्थी कालदेखि हालसम्म पनि निकै कडा सङ्घर्ष, पार्टीभित्र पनि तपाईँ सधैँ शेरबहादुर देउवाको विरोधी खेमामै रमाइरहनु भयो र तपाईँको निष्ठा, त्याग र इमान्दारिताको कारणले तपाईँ अलिकति विभिन्न राजनैतिक नियुक्ति तथा कुनै पनि निर्वाचनमा स्थानीय स्तरको र राष्ट्रिय स्तरको निर्वाचनमा सहभागी हुने मौका पनि पाउनु भएन। विशेष महाधिवेशनमा के गगन थापा निर्वाचित सभापति हुन्छु भन्ने तपाईँलाई आकलन थियो 3 दिन अगाडिसम्म?
अब सर्वप्रथम त हजुरले भने जस्तो पार्टीमा म लामो अवधि काम गरेँ, त्यस सँगसँगै विद्यार्थीमा पनि काम गरेँ। तर अब शेरबहादुर विरोधी खेमा भन्दा पनि पार्टीभित्र विचार समूहहरू हुन्छन्, कोसँग कसरी नजिक हुने भन्ने कुरा हो। त्यसरी विचार समूह सन्दर्भमा अलिकति म शेरबहादुर देउवाको विचार समूहभन्दा अलिक फरक ढङ्ग हो, तर विरोधी भनेर सभापति निरन्तर रूपमा मान्दै आएका छौँ र अहिले पनि निवर्तमान सभापति आदरणीय नेता हुनुहुन्छ, यसमा आपत्तिको विषय भएन। पार्टीभित्रको विचार समूहमा अलग अलग हुन त्यो स्वाभाविकता हो। अब जहाँसम्म विशेष महाधिवेशनको सन्दर्भमा विशेष महाधिवेशन गर्ने सन्दर्भमा कुरा गरिसकेपछि मैले पनि भक्तपुरमा अब हामीसँग नजिक भएका साथीहरू सल्लाह गर्दा केही पार्टीमा त्यो विशेष महाधिवेशन गर्नुपर्ने अवस्थाको सिर्जना के हो भन्दाखेरि भदौ 22, 23 र 24 गते मुलुकमा नवयुवाहरूले आफ्ना केही माग राख्नुभयो अथवा नवयुवाको त्यो मागलाई सम्बोधन सरकारले नगरेका कारणले सामाजिक सञ्जाल लगायतका कुरा गरिसकेपछि एक प्रकारको विद्रोह गर्नुभयो। विद्रोह गर्दै गर्दा अबोध बालबालिकाहरू पनि बित्नुभयो। आन्दोलनको त्यो रूप थियो थिएन अथवा त्यो रूपमा उहाँहरूको सोच भयो भएन थाहा छैन, तर युवाहरूले उठाउनु भएको कुरा, नवयुवाहरूले उठाउनु भएको कुरा हाम्रा राजनीतिक दलहरू, हाम्रा नेतृत्वहरू जुनसुकै पार्टीको सरकार सञ्चालन गर्ने सुशासन दिन सकेनौ, मुलुकमा भ्रष्टाचार व्याप्त भयो, सेवा प्रदायक संस्थाहरूबाट दिने सेवामा सधैँ एकलौटी भयो अथवा ढिलासुस्ती भयो। कम्तीमा युवाहरू दैनिक रूपमा बीसौँ हजार अथवा दैनिक रूपमा 4-5 हजार युवाहरू बाहिरिएका छन्। रेमिट्यान्सका भरमा मुलुक चल्नुपर्छ। कम्तीमा तिमी नेपालमा बस्न सक्ने, नेपालमा ती बालबालिका अथवा युवाहरूको भविष्य सुनिश्चित गर भन्ने किसिमको आशयको थियो। तर अब सरकारबाट त्यो किसिमको घटना भइसकेपछि मुलुकमा यो राजनीतिक परिवर्तन भयो। चाहेर नचाहेर पनि हाम्रो चुनाव अहिले 82मा हुने होइन, चुनाव 84मै हुने हो। त्यो बिचमा नेपाली काङ्ग्रेसका केही युवाहरू, केही व्यक्तित्वहरूले पार्टीभित्र नै केही परिवर्तन गरौँ, विगतमा भएका कमी कमजोरीलाई केही सुधार गरौँ, हामीमा भएको कमी कमजोरीलाई आत्मआलोचना गरौँ र अघि बढौँ भन्ने उद्देश्यका साथ महाधिवेशनको आह्वान गर्दै जानुभयो। केन्द्रीय समितिको लामो 46 दिन बैठक बस्यो, सभापतिज्यूले, तत्कालीन सभापतिज्यूले कार्यवाहक दिनुभयो। यी विविध घटनाहरूको बिचमा अधिवेशन भयो। महाधिवेशनबाट नेतृत्वै परिवर्तन भइहाल्छ कि भन्ने थियो कि थिएन भन्ने कुरा चाहिँ मैले नि वास्तवमा नेतृत्व परिवर्तन भइहाल्दैन कि भन्ने कल्पना भयो। तर अब आखिर जनता सार्वभौम सत्ता भने जस्तै पार्टीभित्रका महाधिवेशन सार्वभौम सत्ता भइसकेपछि परिवर्तन भयो। अब त्यसलाई निर्वाचन आयोगले औपचारिक मान्यता दिएको स्थिति छ। अब सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो विषयमा अब अहिले सभापतिका सन्दर्भमा विवादको विषय होइन। पछि चुनाव निर्वाचनपछि फेरि बसेर कहाँ वैधानिक हो के वैधानिक हो भन्ने कुरा छलफल गरौँला। तसर्थ पार्टीभित्र रहेका विचार समूहहरूको समायोजन हो। यसलाई अब यो पक्ष ऊ पक्ष भनेर यतिखेर निर्वाचनको बेलामा म त्यति उपयुक्तता ठान्दिनँ। जहाँसम्म त मैले भक्तपुरमा लामो अवधिदेखि नेपाल मजदुर किसान पार्टीको उम्मेदवार अथवा उहाँले समर्थन गर्नुभएको उम्मेदवार जित्दै आउनुभयो भन्ने कुरा हो। मुलुकमा सबै परिवर्तन हुने, युवाहरूको माग पनि सम्बोधन गर्नुपर्ने, युवाहरूको माग सम्बोधन भएन भन्ने कुरामा नेपाली काङ्ग्रेसले पहिलो पार्टी हो कि हामीले विगतमा कतै कमी कमजोरी गऱ्यौँ है आत्मआलोचना नै गरेको देखिन्छ। आखिर महाधिवेशनको नीतिबाट देखिन्छ, महाधिवेशनमा पारित प्रस्तावहरूबाट देखिन्छ भने भक्तपुरमा चाहिँ परिवर्तनै हुनु पर्दैन, निरन्तर रूपमा त्यही परिवर्तन ठिक छ भन्ने कुरा भए त जेनजी आन्दोलन अथवा युवा नवयुवाको आन्दोलनलाई भक्तपुरले अब के भन्ने। अनि अर्को विषय, लामो अवधिदेखि भक्तपुर नगरपालिकाभित्र अथवा एक नम्बर क्षेत्रभित्र समस्याहरू छन्। समस्याको पहिचान पनि हामीले गरेका छौँ, तर त्यो पहिचानलाई केन्द्रसम्म लिएर आउने त माध्यम भनेको त जनप्रतिनिधि नै हो। जनप्रतिनिधि भक्तपुरबाट जित्नुहुने, एक नम्बर क्षेत्र जित्ने जनप्रतिनिधि एकजना सांसद हुनुहुन्छ। उहाँले त्यो केन्द्रीय सरकारसँग सामिप्यता भन्दा पनि सदैव प्रतिपक्ष, त्यो पनि एकदम स्थायी प्रतिपक्षका रूपमा प्रस्तुत भइसकेपछि समस्या त जिउका त्यों रहे। अब त्यहाँका नागरिकका मागहरू, नागरिकका विकासका कुराहरू, त्यहाँका सम्भावनाका कुराहरू, त्यसले गर्दा अब यो नवयुवाको आन्दोलनले देखाएको जुन भावनालाई चरितार्थ गर्न यसपटक नवयुवाहरूको मागलाई सम्बोधन गर्नेका लागि म पार्टीको तर्फबाट उम्मेदवार भएको छु। अब युवा फेरि उनीहरूले मात्रै युवा हुनुपर्छ, त अन्त 50-51 पुगिसकेस् त चाहिँ कसरी हुन्छस् भन्दै गर्दा युवा उमेरले मात्रै होइन, ती उमेरका ती युवाको भावनालाई समेट्न सक्ने नेतृत्व, केन्द्रीय नेतृत्व, जिल्ला नेतृत्व अथवा हामीले त्यो विचार बोक्न सक्छौँ कि सक्दैनौँ भन्ने मूल्याङ्कन हो। मलाई लाग्छ त्यो विचार युवाहरूको विचारलाई म मुखरित गर्न सक्छु, बोक्न सक्छु र केन्द्रीय सरकारलाई झकझकाउन सक्छु भन्ने मेरो एक प्रकारको दृढ निश्चय हो।
तपाईँले सही मुद्दा उठाउनुभयो। प्रेम सुवालजी जहिले पनि तपाईँले स्थायी प्रकृतिको प्रतिपक्षीको भूमिका निभाउनु भयो। राष्ट्रिय मुद्दाहरूमा उहाँको प्रभावकारी नै भूमिका थियो नै संसदमा, र एक्लो सांसद भए तापनि नियम पाएको उहाँलाई पनि 3 करोड नेपालीले सराहनीय नै उहाँको जुन उहाँले उठाउनुभएको मुद्दालाई सराहनीय गरेको अवस्था थियो। तर निरन्तर पछि पछि जुन राष्ट्रिय मुद्दामा मात्रै उठाइरहेको अवस्था र जुन तपाईँहरूको भक्तपुर क्षेत्र नम्बर 1मा 2को तुलनामा 2को त महेश बस्नेतको प्रभावकारिता चाहिँ प्रधानमन्त्री केपी ओलीप्रति उहाँको जुन भक्तिभावले गर्दाखेरि तपाईँको नेपालकै 77 जिल्लामध्ये भक्तपुर क्षेत्र नम्बर 2 चाहिँ डडेलधुरा र झापापछि सबैभन्दा बढी बजेट लाने क्षेत्र पनि देखिन्छ। त्यसले गर्दा त्यो अब चाहिँ त्यो निरन्तरता तोडेर र अब विशेष महाधिवेशन मार्फत तपाईँको युवा सभापति पनि चुनिहाल्नुभयो र त्यसले गर्दा अब लगभग तपाईँहरूको पार्टी सबैभन्दा ठुलो पार्टी हुने सम्भावना पनि देखिएको छ र गगन थापा पनि निर्विरोध सभापति भएको जस्तै ठुलो पार्टी भयो भने त नैतिकताको हिसाबले पनि जुन जेन्जी आन्दोलनले विद्रोहको मनोभाव अनुसार निश्चय नै उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ होला, किनभने तपाईँको पार्टीको केन्द्रीय समितिले त उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाइसकेको अवस्था छ र सर्लाहीका जनताले पनि जुन त्यो अपार जनसागर उहाँ जाँदाखेरि देखियो, गाडीहरूका लाइन देखियो समर्थकहरूको, त्यसले गरेर जुन नेपाली काङ्ग्रेसले उत्साह छाएको अवस्थामा तपाईँलाई पनि चिट्ठै परेको होइन त यसपालिको यो टिकट?
त्यसरी त म चिट्ठा त नभनौँ। म चिट्ठा किन होइन भन्दा म लामो अवधिदेखि राजनीति गरेँ। मैले आफैले पनि प्रत्यक्षदेखि 48 सालदेखिको निर्वाचन हेरेको छु। 48 सालको निर्वाचनमा केटीकेटी थियौँ। 51मा पार्टीको सामान्य विवाद पनि देखिएको हो। 54को निर्वाचन अझ बढी हामी जान्ने भयौँ र मैले आफैले प्रत्यक्ष निर्वाचनको प्रतिनिधिका रूपमा निर्वाचनै हिसाबमा एउटा प्रमुख पात्रका रूपमा निक्ल्यो। 64 साल चुनावदेखि हेरेँ। 64 सालको निर्वाचनमा म सचिव थिएँ, क्षेत्रीय सचिव थिएँ। म निर्वाचन त्यतिखेर पनि निर्वाचन प्रतिनिधि भएर काम गरेँ। 70मा म उपसभापति थिएँ, पछि कार्यवाहक सभापतिज्यू कृष्णलाल भने टिकट पाएपछि म कार्यवाहक भएँ। त्यसरी मैले आफ्नो नेतृत्व हिसाबबाट गर्दै गएँ। त्यसो चिट्ठा भन्ने विषय हुँदै होइन। मेरो राजनीतिक रूपमा लामो अवधिको अब को कति के भन्दाखेरि पनि को कति भयो भन्दा पनि पार्टीले यतिखेर मलाई दियो, यति मात्रै, यति मात्रै।
पत्यायो, पत्या निरन्तर तपाईँको सङ्घर्ष देखेर पार्टीले पत्यायो, नयाँ नेतृत्वले, पुरानो नेतृत्वले भए त तपाईँलाई पाखा पछारेको जस्तो पछारेकै अवस्था आकलन गर्न सकिन्छ।
त्यसलाई त्यसो भन्दा पनि मैले
अब सुन्नुहोस्, जस्तै तपाईँ एउटा वकालत पेसामा पनि निकै सक्रिय र निपुण हुनुहुन्छ, तपाईँले सिभिल सम्बन्धी मुद्दा हेरेर जनमानसलाई अब कतिपय सहयोग पनि पुर्याइरहनु भएको होला, कतिपय हिसाबमा आफ्नो हातमुख पनि जोडी नै रहेको अवस्था छ। अब नेपाली काङ्ग्रेसको राजनीति नेपालमा राणाहरू पनि राणा शासन, जहानिया राणा शासन फाल्नेदेखि लिएर निरन्तर यो प्रजातान्त्रिक आन्दोलनहरूमा र संविधान बनाउने क्रममा पनि सधैँ नै यो देशले नेपाली काङ्ग्रेसको नेतृत्वले अवसर पाएको छ र विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्व त नेपालमै एउटा चाहिँ जननायकको भूमिकामा उहाँलाई हेरिन्छ। तर गजब के छ भने तपाईँको पार्टीभित्रको जुन प्रजातान्त्रिक प्रणाली छ नि, जो नेताहरू छ नेपाल विद्यार्थी सङ्घबाटै उधाएर आएका व्यक्तिहरूले निरन्तर कङ्ग्रेसलाई चाहिँ हाँकेको र प्रभावकारी भूमिकाहरू देखिएको, जस्तै शेरबहादुर देउवा, विमलेन्द्र निधि, प्रकाश मानसिंह लगायत धेरै नेताहरू। र अहिले त सिङ्गो नेपाली काङ्ग्रेस नै पुरै 45 देखि 55 उमेरका नेपाली काङ्ग्रेसका सभापति महामन्त्री भएको नेताहरूको हातमा पुगेको छ त। गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल, के छ? अब नेपाली काङ्ग्रेस हुन पहिला नेपाली विद्यार्थी सङ्घमै राजनीति गर्नुपर्ने अवस्था आइलागेको हो नयाँ पिँढीलाई पनि,
यस्तो हो, नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको नर्सरी हो। विद्यालयबाट नर्सरीका रूपमा जसरी बिरुवाहरूलाई नर्सरीमा उत्पादन गरेर त्यहाँबाट बढाएपछि मात्रै हामीले गोड्न सक्छौँ, रोप्न सक्छौँ। आखिर जीवनको पहिलो विद्या सिक्न जाने ठाउँमा उनीहरूलाई नेपाली काङ्ग्रेसको लोकतान्त्रिक समाजवादका बारेमा सिकाइसकेपछि मात्रै उनीहरू अनि विभिन्न सङ्गठनमा लाग्ने कुरा हो, उमेर समूह अनुसार जाने कुराकानी भयो। त नेवी सङ्घमा लाग्नुपर्छ कि भन्दा पढाइमा पढ्दै गर्दाखेरिको अवस्थामा पार्टीको लोकतान्त्रिक पद्धति सिकाउने भन्ने कुराकानी हो त्यसलाई। अघि नै हजुरले एउटा क्वेसन गर्नुभएको थियो, 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्र विकासका कुरा अथवा भन्ने कुरा, कोही व्यक्तिप्रति देवत्वकरण र दानवीकरण गर्नुपर्ने आवश्यकताको विषय नै होइन। एउटा अब 2 नम्बर क्षेत्रमा के भयो भन्ने कुरा 1 नम्बर क्षेत्र के भयो भन्ने भन्दा पनि सांसदले मुद्दा उठाउनु भयो राष्ट्रिय मुद्दाहरूका सन्दर्भमा आफ्नो दृष्टिकोण हुन सक्छ।
तर बजेट लान सक्नु भएन।
बजेट मैले भने बजेटको सन्दर्भमा त्यही मैले अहिले भन्न खोजेको, बजेट लानका लागि बजेटको मार्गचित्र पनि चाहियो। बजेटै मात्र पैसा लिएर जाने कुरा त भएन, मार्गचित्र चाहियो। आखिर चाँगुनारायण नगरपालिका र भक्तपुर नगरपालिका भए तापनि उपत्यकाको सबैभन्दा ठुलो नगरपालिका चाँगुनारायण नगरपालिका हो एउटा। अर्को कुरो ग्रामीण भेग हो, त्यहाँ नगरकोट आफै पर्यटकीय क्षेत्र चाँगुनारायण भयो, सुनाल भयो, बागेश्वरी भयो, माथिल्लो बेल्टहरू करिब मतलब एक प्रकारको ग्रामीण भेग नै नगरपालिकाको रूपमा भएको छ भने त्यहाँ अझै पनि विकासका न्यूनतम पूर्वाधारहरू नपुगेको अवस्था छ। अहिले त्यहाँको प्रमुख समस्या भनेको 1 नम्बर क्षेत्रपट्टिको समस्या भनेको केन्द्रीय सरकारसँग, केन्द्रीय राजधानीसँग हामी उपत्यकाभित्रको जिल्ला हुँदै गर्दाखेरि हाम्रो कनेक्टिभिटी अथवा हाम्रो सामिप्यताको विषय चाहिँ गम्भीर छ। मैले भन्न खोजेको तपाईँले देख्नुभएको यही नगर हाम्रो अरण्यको हाइवे बाहेक हामीसँग काठमाडौँ आउने अर्को विकल्पको मार्ग छैन। जबसम्म भक्तपुरलाई अर्को विकल्प मार्गका रूपमा जस्तो अहिले हाम्रा पूर्वजहरूले देखाउनु भएको बाहिरी चक्रपथ जो वरिपरि घुम्दै गर्दा एक नम्बर क्षेत्रमा पर्ने ताथलीबाट अहिले हामी साँगाबाट पूर्वी बेल्ट छिरिसकेपछि ताथली, सुडाल, बागेश्वरी, नगरकोट, चाँगु, छालिङ, चाँगु हुँदै गएर हामी यदि त्यसलाई मूलपानी निकालेर जुन हाम्रो पूर्वजले कल्पना गर्नुभयो जोरपाटी निकाल्यौँ भने एउटा नयाँ सम्भावना हुन सक्छ। मैले
ट्राफिक व्यवस्थापनलाई पनि सजिलो हुन सक्ने सम्भावना छ।
एउटा ट्राफिक सम्भावना, अनि जब त्यहाँ बाटाहरू राम्रा बन्छन् बस्ती बस्न थाल्छ। अहिले भक्तपुर नगरका अधिकांश नागरिकहरू, भक्तपुर नगरपालिका नागरिकहरू 82 सालको 72 सालको भूकम्पपछि या त सूर्यविनायकतिर या त चाँगुतिर या अथवा नयाँ डेकोचातिर नयाँ बस्ती बस्न आउनुभयो। किन? त्यहाँभित्र गाडी जाँदैन, सम्भावना छैन राम्रोसँग। उ बेलामा 72 सालको भूकम्पको आजसम्म पनि त्यो ऊ भएको छैन, भग्नावशेषलाई पूर्ण रूपमा हटाउन सकिएको परिस्थिति छैन। त्यो यथार्थ हजुरलाई पहिलो जानकारी गरौँ। पछि त्यहाँ जब बाटो खुल्छ सम्भावना खुल्छ, सम्भावना खुलिसकेपछि हुन्छ के भने त्यहाँ गएर बस्ती बस्छ, त्यहाँका उपजहरू, त्यहाँका बालबच्चाहरू बिहान निक्लिएर गाडी भइसक्यो, सुविधा भइसक्यो पढ्न जाने भए, काठमाडौँका राम्रा कलेजहरूमा कम्पिटिसन गर्न जान सक्ने भए। जब सम्भावना नभइसकेपछि गाडी पुग्दैन, कलेज गाडी पुग्दैन, अनि विद्यार्थी बाध्य भएर जहाँ जे व्यवस्थापन त्यहीँ पढ्नुपर्ने हुन्छ। त्यहाँ सकेन भने अलिक धनीमानी मान्छेहरूले अथवा सम्पन्न मान्छेहरूले विदेश पठाउने कुरा हुन्छ। यदि राम्रा कलेज, काठमाडौँका राम्रा कलेजमा बच्चाहरू पढ्न सक्यो भनेदेखि त के हुन सक्ने भने त्यो सबैको पूर्वाधार के त भन्दा पूर्वाधार विकास हुनु पर्यो। तसर्थ मैले चाहिँ एउटा बाहिरी चक्रपथको त्यो जुन पूर्वाशयले गर्नुभएको छ अधुरो भइरहेछ, त्यसका लागि राज्यको बजेट, अब विरोधै मात्र गरेर त भाइ राज्यको बजेट लानका लागि त सकारात्मक सोचका साथ योजना पनि लिएर जानु पर्यो एउटा। अर्को भक्तपुरमा देखेको अलिकति नयाँ भनेको भक्तपुरमा सबै शिक्षा कार्यालयहरू पुगे, शिक्षा विभागदेखि शिक्षासँग सम्बन्धित धेरै कार्य सान्ठीमा गएर बसेका छन्। भक्तपुरकै पनि एक नम्बर क्षेत्रमा काठमाडौँ मेडिकल कलेज गएर बसेको छ, त्यहाँ शाखा गएर बस्यो। त्यसलाई विस्तार गर्नका लागि अहिले वीर हस्पिटल बनाउने भनेर राज्यले निर्णय गरेको छ चाँगुनारायणमा। वीर हस्पिटलका लागि भइरहेछ के समस्या भन्दाखेरि जाने लिङ्क रोडका बारेमा व्यापक विवाद भएर राम्रोसँग बन्न सकिरहेको छैन। त्यसै गरी नेपाल इन्जिनियरिङ कलेज त्यहीँ छ। नेपाल इन्जिनियरिङ कलेज नेपालको राम्रो इन्जिनियर कलेजहरूमध्ये 1 नम्बर 2 नम्बरमा पर्छ। त्यसपछि उनलाई पनि समस्या के, बिहान 8 बजे गाडी पुर्याउनु पर्ने हुन्छ, ट्राफिक जाम छ, गाडी पुग्दैन बच्चाहरूको। त्यसपछि गएर अहिले भक्तपुर नगरपालिकाले आफूले सञ्चालन गरेको खोप कलेजहरू छन्। अब उहाँहरू खोप विश्वविद्यालय संसदमा तपाईँले भाषण गर्नुहुन्छ, सब खोप विश्वविद्यालय बन्ने भने त जसरी राज्यका अन्य कानुनले विश्वविद्यालय सञ्चालनका नीति बनाएको छ, नीतिमा केही परिवर्तन गर्न सकिन्छ, नीतिमा केही कमजोरी छ भने सुधारौँ, तर मेरो कन्ट्रोलमा विश्वविद्यालय रहनुपर्छ भन्ने अवधारणा गर्दै गर्दा विश्वविद्यालय बन्न सक्ने। मेरो चाहिँ प्राथमिकताको विषय कि राज्यसँग म भए पनि नभए पनि त्यो शैक्षिक हबका रूपमा विकास गर्न सक्छौँ हामी। एक नम्बर क्षेत्रमा ठाउँ छ, पर्याप्त ठाउँहरू छ, जग्गाहरू छन्, हामीले शैक्षिक हब बनाउन सक्यौँ भने विद्यार्थीहरूको भविष्य कम्तीमा एक भविष्य त्यहाँ सुनिश्चित हुन्छ। दोस्रो, तेस्रो अर्को त्यहाँ चाहिँ के भने जस्तो कला संस्कृति, हामी कला संस्कृति भन्छौँ। भक्तपुर नगर कला छ, चाँगुनारायण ऐतिहासिक मानवदेवका पालामा बनेको चाँगुनारायण मन्दिर छ, नगरकोट आफैमा पर्यटकीय छ, सुनालको माथि बोजिनी ड्याम छ, खानेपानीहरूको जस्तो मुहान पोखरी काठमाडौँमा आउने भक्तपुरमा आउने मुहान पोखरीको पानीको जुन मुहानहरू छ, ती सबैलाई व्यवस्थापन गर्दै कला संस्कृतिको व्यवस्थापन गर्दै भक्तपुर नगरभित्र रहेको जुन ऐतिहासिक पुरातन ती मठ मन्दिरहरूलाई व्यवस्थापन गर्नका लागि त एकीकृत गृह योजना चाहियो। भक्तपुर नगरपालिकाले एउटा दृष्टिकोणले गृह योजना बनाउने, चाँगुनारायणका बारेमा अर्को गृह योजना बन्ने, नगरको अर्को गृह योजना बन्ने, त्यो गृह योजनाको बिचको कुरा भने सबैको एकीकृत रूपमा गर्न सक्यो। समग्र भक्तपुरको बारेमा एक नम्बर क्षेत्रको बारेमा कुरा गर्न सक्नका लागि त त्यहाँको जनप्रतिनिधि जसलाई हामीले निर्वाचित गराउँछौँ तिनले राज्य सरकारसँग केही कुरामा त पोजिटिभपन ल्याउनु पर्यो, सबै नेगेटिभपन त छैन नि त। सबै सक्यो गयो भएको, आखिर त भुइँचालोको भोलिपल्ट पनि हामी थियौँ, जेनजी आन्दोलन 23, 24 25 गते पनि हामी छौँ नि त। सक्यो गयो डुब्यो भन्दै गर्दा हो अदालत जल्यो, सिंहदरबार जल्यो, सबै जल्यो, यसमा विवाद छैन। अब जल्यो भनेर अदालत त चलाउनु त पर्यो, चल्नु पर्यो भने जस्तै राज्यसँग सबै नेगेटिभपन मात्रै लियो भने त हुँदैन। तसर्थ त्यहाँको जनप्रतिनिधि मेरो चाहिँ आग्रह गर्ने त्यो कनेक्टिभिटी अथवा त्यहाँको केन्द्रीय सरकारसँगको सामिप्यताका लागि पनि मेरो उम्मेदवारी हो। र केन्द्रीय नेतृत्वमा को आउने भन्दाखेरि त पार्टीले निर्णय गरेको छ, पार्टी ठुलो दल बहुमत ल्याउँछ भन्नेमा हाम्रो छौँ। बहुमत आएन ठुलो दल बन्ला, एउटा राजनीतिक रूपमा त्यसपछिको एउटा कोर्स पुरा हुन्छ, को प्रधानमन्त्री बन्ने भने काङ्ग्रेसले निर्णय गरेको छ, सम्भावना के छ भने अब त्यो म प्रतिनिधि भएर गएछु भने पार्टीको नीतिभन्दा त बाहिर जाने कुरो त होइन। त्यो नीतिमा मेरा नीतिलाई समायोजन गर्ने कुरा हो। भक्तपुरको कुरा लगेर कहाँ एडजस्ट गर्न सकिन्छ भने हो, मैले एक्लै निर्णय गरेर पैसा त बन्ने, पैसा त लागि त सरकारसँग तसर्थ अब समग्र भक्तपुर विकासका लागि एकपटक मतदातालाई आग्रह गरेको छु। अब मतदाताको मत त जनता जनार्दन।
तपाईँ गिरिजा प्रसाद कोइरालाको एकदमै नजिकको अनुयायी जस्तो लाग्यो, किनभने तपाईँले जुन आफ्नो क्षेत्रको मुद्दा निकाल्नुभयो, एकपल्ट बहसै छेडेको थियो गिरिजा प्रसाद प्रधानमन्त्री हुँदाखेरि चाहिँ सडक यातायात कि शिक्षा भन्नेमा 2054 सालतिर यो बहस छेडिएको थियो, अहिलेसम्म मलाई याद छ। त्यसले गर्दाखेरि तपाईँले जुन क्षेत्रको मुद्दा उठाउनुभयो एकदम अनुकरणीय लाग्यो मलाई, किनभने यो यातायात र शिक्षालाई तपाईँले सँगै लानुपर्छ भनेर जुन पूर्वाधार सहितको कुरा गर्नुभयो एकदमै राम्रो लाग्यो मलाई। अब तपाईँ एउटा कानुनको विद्यार्थी, अब यो नेपालको संविधान तपाईँको अगाडि छ, संविधानमा उल्लेख भएका बुँदाहरू तपाईँलाई त कण्ठस्थै होला। म त अब कानुनको विद्यार्थी होइन, पूर्व सेना अधिकृत परे, तर अलिअलि मुख्य बुँदाहरू मैले पनि यसो अध्ययन गरेको छु। यो वकालत गर्ने वकिल, न्याय दिने न्यायमूर्ति, न्यायाधीश, अब नेपालमा नियमनकारी निकायहरू, संवैधानिक निकायहरू र न्याय दिने निकायहरू जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत र भ्रष्टाचार जन्यको लागि विशेष अदालत। अनि यसमा नियुक्ति त तपाईँहरूको पूर्व प्रधानमन्त्री र तीनटा जति पार्टीका नेताहरूले जुन एउटा तपाईँहरूको न्याय परिषद छ नि, त्यसमार्फत सम्पूर्ण कुलिङ पिरियड पनि नमान्ने खालका र जसले आर्थिक बोरा लगेर चाहिँ घरमा बुझाउन सक्छ नेताहरूको, त्यस्तालाई नियुक्ति गरेर नियमनकारी निकाय पनि न्याय दिने निकाय पनि सम्पूर्ण रूपमा राज्य सत्ता नै कब्जा भएको अवस्था र तपाईँको पूर्व सभापतिको घरमा अरबौँ डलर पाउन्ड लगायतको नेपाली र आइसी नोट जलेको अवस्था र ती नियुक्ति प्रक्रिया तपाईँले के मूल्याङ्कन गर्नुपर्छ,
यस्तो हो, अब प्रत्येक कुरामा चन्द्रमामा चाँदीको घेरा हुन्छ अथवा स्वामी विवेकानन्दले भने जस्तै संसारलाई परिवर्तन गर्नु छ, सुरुवात आफैबाट सुरु गर्नु छ, सुरुवात आफैबाट गर्नु छ भने जस्तै हिजो केही कमी कमजोरी भयो, नेतृत्व जुनसुकै पार्टीको नेतृत्वबाट कमी कमजोरी भयो, अब कमी कमजोरी गर्दैनौँ भन्ने आत्मआलोचना गर्ने पार्टी भनेको यतिखेर नेपाली काङ्ग्रेस हो। महाधिवेशन मैले भने अब मैले तपाईँलाई के जोड्न खोजेको भन्दा न्यायपालिकाभित्र पनि विकृत छ।
त्यो त प्रमाणित गरिसक्नु भएको छ तपाईँहरूले।
म नेपाल बारको केन्द्रीय सदस्य भएको नाताले हामी त्यहाँभित्र पनि कुराकानी गरेका छौँ। अब एउटा क्षेत्रमा कमजोरी भयो अनि तसर्थ यसको बारेमा भन्ने भन्दा पनि मुलुकको सबै सेवा प्रदायक संस्थाहरू, सेवा प्रदायक निकायहरूबाट राम्रो सेवा नभइदिएको कारणबाट पनि त केही घटना घट्यो भन्ने कुरा स्वीकार्नुपर्ने अवस्था हो। अब जहाँसम्म न्याय परिषदका कुरा अथवा नियुक्तिका कुरा अथवा 52 जनाको संविधान नियुक्तिका कुरा, यी सबै कुराहरू अब हिजो विगतमा गल्ती भए, यसलाई अब हामीले आइसकेपछि संविधानमा केही परिवर्तन गरेर केही न केही कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने भन्ने कुराकानी हो। त्यस्तो त हजुरले अघि सभापतिमा यति पैसा भेट्यो भने अब यी विषयका बारेमा पार्टिकुलर रूपमा मैले अघि नै जोडिसकेँ, देवत्वकरण र दानवीकरण नगरिकन हिजो विगतमा भएको कोट्याइरहने हो भने, अब उही राणाका राणा संस्थानको बारेमा कुरा गर्ने हो भने, अथवा त्यो पञ्चायतकै मात्र कुरा गर्ने हो भने, अथवा हिजो केही नै भएन त, बहुदल आइसक्यो, 46 साल आइसकेपछि मुलुकमा केही नै भएन त भन्दा तपाईँको यो टेलिभिजन स्टेसन अथवा तपाईँले बोक्नुभएको मोबाइल अथवा तपाईँले लगाउनु भएको लुगा, यी सबै कुरा त आखिर 46 सालको आन्दोलन, 46 सालको प्रजातन्त्र प्राप्ति पछिको उपलब्धि होला नि। उपलब्धिका बारेमा केही पनि भएन भन्ने हो भने यी काठमाडौँमा गरेका कलेजहरू, घरहरू, यी विकास यसमा केही निगमन आवश्यक छ, म स्वीकार्छु।
हामीले एउटा कुरा किरणजी, राम्रो कामलाई राम्रो भनेको छौँ। मैले त कार्यक्रम प्रस्तुताको हिसाबले जनतालाई अन्याय परेका, जनतालाई उठाएका मुद्दा तपाईँहरू जस्तो नेताहरूलाई जनताको तर्फबाट प्रश्न गर्ने हो,
होइन, हजुरले सोध्नु भएको कुरामा मैले सोध्नु भएको विषयप्रति तपाईँको त्यो धर्म हो सोध्ने।
आपत्ति छैन।
मैले तपाईँले सोधेको कुरालाई मैले सकेको मैले व्याख्या गरेँ। मैले यति मात्र संविधानमा भएका, हजुरले भनेको संविधानमा भएका कमी कमजोरी होल पोइन्ट अथवा लुप पोइन्ट लिएर त कमजोरीको लिएर केही नेतृत्वहरूबाट विगतमा कमी कमजोरी भए,
फाइदा उठाउनु भयो उहाँहरूले।
नियुक्तिहरू भए, त्यो नियुक्ति भयो भइसक्यो। अब अहिले भयो भनेर आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि भएको नियुक्तिमै फर्केर त्यो तेरो यसो गर्नुपर्छ भन्ने भनेको त्यो तुला
तपाईँको नवनिर्वाचित सभापतिले त अब यो संवैधानिक निकायको नियुक्तिलाई पारदर्शी गर्नुपर्छ र अदालतका नियुक्ति प्रक्रिया, श्रीमानहरूको नियुक्ति प्रक्रिया पनि हामी अर्को चरणले लान्छौँ भनेर विशेष महाधिवेशनै बोलिसक्नु भएको अवस्था छ। यो संविधान त तपाईँहरू चाहिँ कानुनविदले बनाएको हो, किनभने राजनीतिक नेतृत्वमा आउने मान्छेले त तपाईँको यो घर उ घर भन्न सक्दैन।
हो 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 हो
त्यसमा तपाईँहरूले खेलेर हरेक धारामा वा अन्य हुनुपर्ने अथवा जस्ता शब्द राखेर तपाईँहरूले पनि ज्यानमाराहरूलाई विभिन्न त्यो बुदाहरूमा छिरेर भ्रष्टाचारीलाई बचाउनको लागि पहल गरेर, किनभने तपाईँहरूको त फेरि त्यो धर्म हो, हातमुख त जोड्नै पर्यो। अब न्यायमूर्तिहरूले पनि ती शब्दलाई केलाएर ती जुन बिचमा राखिएका शब्दहरू छन् नि, त्यो तपाईँहरू जस्तै कानुनविदहरूले राखेको हो, त्यो चाहिँ निरन्तर तपाईँहरू कानुन व्यवसायी र न्याय दिने पनि कानुन व्यवसायी, आफ्नो कसरी हक हितमा त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर ती धाराहरू बनाइएका छन्। त्यो चाहिँ तपाईँहरूलाई त्यो त्यस्तो शब्द ओली राख्दा चाहिँ अनि आफूलाई नियुक्ति गर्ने मालिकले जे जे भन्छ, जस्तै तपाईँको चाहिँ भुटानी शरणार्थी बेचिएको,
यस्तो हो। मैले बिचमा हजुरले रोकेँ,
म सिद्ध्याउँछु पहिला, बेचिएको अवस्थामा जेल को को चलान परे त्यो भनिरहनु पर्दैन होला तपाईँलाई, र को को चाहिँ धरौटीमा छुटेको अवस्थामा त्यो र वा अन्य हुन सक्ने भएमा भन्ने शब्द राख्न आवश्यक चाहिँ थियो।
यसो हो हजुर। अब यो चाहिँ हजुर पनि लामो अवधि एउटा सेवाबाट रिटायर हुनुभएको छ, त्यहाँभित्रको कमी कमजोरी केलाउँदै जाँदाखेरिको अवस्थामा हजुरको ठाउँमा सङ्गठनमा धेरै कमी कमजोरी छ।
धेरै कमी कमजोरी मैले आज राजेन्द्र थापा उपरथी आउनु भएको थियो, सेनाको विषयमा पनि निकै कमी कमजोरी हामीले खोताल्यौँ।
मैले भने कमी कमजोरी छन्। म न्यायपालिकासँग सम्बन्ध कानुन व्यवसायी भएको नाताले न्यायपालिका शुद्ध छ भन्दिनँ, त्यहाँ केही कमी कमजोरी छन्, तर त्यसलाई के हो सुधार्नुपर्छ भने। राजनीतिक दलभित्र कमी कमजोरी छन्, त्यहाँ सुधार्नुपर्छ। सरकारभित्रका रहेका ब्युरोक्राट कर्मचारी तन्त्रभित्र कमी कमजोरी सुधार्नुपर्छ, सुधार्नका लागि केही प्रयास गर्नुपर्छ भन्ने कुरा हो। अब त्यही मैले हजुरले भने संविधानमा वा तर आवश्यकता अनुसार रहने विषय पनि हो, त्यसलाई तपाईँको हेर्ने दृष्टिकोणमा फरक पर्छ है। मैले भन्न खोजेँ एउटा हामीले भन्थ्यौँ, कुरूपीले जहाँसम्म ऐना हेर्न ढिला हुन्छ स्वर्गको अप्सरा भई ठान्दछ भने जस्तो। अहिलेको पछिल्लो समय युवाहरू, एउटा युवा पुस्ता अथवा पछिल्लो समय युवाहरूले देखाउनु भएको अथवा पछिल्लो टेक्नोलोजी प्रविधिले देखाएको कुरालाई हामीले आत्मसात गर्ने कुरा हो। आवश्यकता छ छैन भन्ने कुरा अब विधायकले विधायन बनाए, चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ। संविधान भनेको राजनैतिक दस्तावेज हो। यो सरकार अहिले प्रधानमन्त्री बन्नुभएको छ, संविधानकै कुरा हामीले गर्दै गर्दा यो संविधानले सरकार बन्न सक्दैन, प्रष्ट छ,
275मा कसैले पनि बहुमत ल्याउन धेरै नै गाह्रो अवस्था छ।
व्यवस्था छ। अर्को विषय, अहिले भएका मन्त्री जो बन्नुभयो उहाँहरू के दिन आउनुभएको? सुशासन दिन आउनुभएको, नवयुवाले उठाउनु भएको मागलाई सम्बोधन गर्न आउनुभएको। 3 महिनापछि प्रधानमन्त्री मन्त्री चुनाव लड्न जानुभयो, आखिर 6 महिना नै टिक्न सक्नु भएन। के का लागि? आखिर चुनावका लागि आउनुभएको रहेछ नि त। भन्न खोजेको कमजोरी सबै ठाउँमा छ। अब कमजोरी छ भनेर अघि नबढ्ने भए त हजुरले भने आज सबै कुरा गयो सक्यो डुब्यो भनौँ,
होइन, हामीले यो सरकारको विषयमा पनि तपाईँहरूको उम्मेदवारहरूलाई निरन्तर हामीले यो सरकारको गलत क्रियाकलापको विषयमा नि हामीले आवाज उठाएर तपाईँहरूलाई त्यसको कस्तो तरिकाको अभिव्यक्ति आउँछ भनेर हामी गइरहेको अवस्था छौँ।
मैले त्यही जोड्न खोजेको,
यसलाई म फेरि अर्को प्रश्नमा पनि लान्छु, पहिला तपाईँको सिद्ध्याउनुहोस्।
म जोड्न खोजेको विषय कहाँनिर हो भन्नुहोस् भने अब अहिलेको नेपाली काङ्ग्रेसको पार्टी सभापतिले चाहिँ के भन्नुभयो भन्दा भन्नुभएको छ विविध प्रतिवेदन राजनीतिक प्रतिवेदन देखिन्छ भन्दाखेरि हामी सुधार गर्छौँ। सुधार गर्नका लागि के चाहियो भन्दाखेरि आखिरको पार्टी सभापति एकजना जितेर अथवा एउटा नेतृत्व आएर त समाधान हुँदैन। त्यसका लागि त उहाँले उठाउनु भएको इस्युलाई जायज हो अथवा उहाँले उठाउनु भएको इस्यु अथवा उहाँले उठ्नु भएको दृष्टिकोणमा केही अझै पनि कमजोरी छ, त्यसलाई सुधार्नुपर्छ भन्नका लागि त के चाहियो? टिम चाहियो। हजुर एउटा कहीँबाट आउँदै गर्दा हजुरले दिएको आदेश पालना गर्नका लागि त्यहाँ हजुरभन्दा जुनियर अन्य अफिसरहरू अथवा व्यक्तिहरूले समर्थन गरे पो हजुरको आदेश कार्यान्वयन होला त, नत्र त हजुरको आदेश कार्यान्वयन त हुँदैन। भने चाहिँ पार्टी सभापति अथवा पार्टीको एउटा नेतृत्वले बोलेको कुरालाई कार्यान्वयन गर्नका लागि त को जानु पर्यो? साथीहरू जानु पर्यो, टिम जानु पर्यो। अहिले उहाँ जानु पर्यो।
समर्थक चाहियो,
जस्तो अहिले 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेदवार बनाएको छ, त्यो मध्ये 110 जना हामी के छौँ नयाँ, अहिले पहिलो पटक जनताका माझ जाँदैछौँ भने हाम्रा ती विचारहरू कलेक्टिभ नेतृत्व भनेको त सबैका कुरा सुनेर निर्णय गर्ने हो। अब सबै चाहिँ अन्य दलहरू जित्ने अनि गगन थापा अथवा पार्टी सभापति दुईजना चारजना जित्नु भएपछि अनि तपाईँले भनेको कुरो पुग्यो त भनेर भन्दै तपाईँले क्वेसन सोध्दै गर्दा त पुग्दैन। पुग्नका लागि के चाहियो? सबै अवयवहरू जहाँ भएका हो। अब मलाई लाग्छ के भने अहिले उहाँले भनेको संवैधानिक नियुक्तिमा समस्या छ, मान्य न्यायाधीशहरूको नियुक्तिमा समस्या छ, राजनीतिक दलभित्र समस्या छ, स्थानीय तहका मेयर साहबहरू उठ्नु भएको छ राजीनामा दिएर, जनताले प्रदेश सांसदहरू जनताले प्रदेशका सांसदहरू कति मिहिनेत गरेर कति गरेर पठाउनु भएको छ, यो चुनावमा लड्नु पर्यो, जित्नु भएकोमा जानुभएको छ, छोडेर चुनावमा आउनुभएको छ।
प्रदेश सांसदहरू कतिले राजीनामा दिनुभएको छ। अब मलाई भन्नुहोस्, जस्तै तपाईँको क्षेत्रको पूर्व सांसदले नेपाललाई उत्तर कोरियाको परिकल्पना गर्नुहुन्छ, मैले चाहिँ बहुमत आएमा भनेर चाहिँ फायर साइडमा रूपेश श्रेष्ठसँग करिब 2 वर्ष अगाडि बोल्नुभएको मिडियामा अहिलेसम्म सर्वसुरक्षितै छ। तपाईँको व्यक्तिगत लडाइँ उत्तर कोरियाको कल्पना गर्ने व्यक्तिसँग छ। अब तपाईँको पार्टी पहिला त टिकट बेचेर खरबौँ रुपियाँ बटुलेकै पार्टी, पूर्व सभापतिको श्रीमती त अहिले त्यो जलेको पैसालाई एआई भन्नुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो क्यार उहाँ। अब हेर्नुहोस्, एकतिर अहिले टिकट नबेचिकन जम्मै पहिला त निर्माण व्यवसायी, बिचौलिया, व्यापारी, उद्योगपति बिचौलियाहरूलाई टिकट बाँडेको अवस्था थियो। अहिले अब तपाईँहरू 110 जनालाई सित्तैमा टिकट पाउनु भएको छ। खरिद बिक्रीको त सबैतिर चर्चाकै विषय बस्दैन, एउटा मेयरले मात्रै 5 थरको 5 करोड बुझाएको भनेर त अभिव्यक्ति दिएकै अवस्था थियो। त्यसले गर्दा एकातिर लोकप्रियवादीहरू, सेलिब्रेटी, टिकटकर, साइबर सेना खडा गरेर चाहिँ आफ्नो देवत्वकरण र प्रतिपक्षलाई नाङ्गो बनाइरहेको अवस्था र युवा पिँढीको नाममा चारैतिर घन्टी बज्न लागेको भनेर चाहिँ अभियान चलाएका छन्। अर्कोतिर निजामती प्रशासनको जस्तो सङ्गठन भएको स्थानीय स्तरमा उपभोक्ता समितिको नाममा स्कुल व्यवस्थापन, मन्दिर व्यवस्थापन, खाने पानी, वन जङ्गलमा स्रोतको लुटेर बसिरहेका समाजवादी कम्युनिस्टहरू छन्। अनि न तपाईँहरूसँग पैसा छ, हिजो पो त्यो बोरा बोरा पैसा आएका उम्मेदवारलाई आफ्ना पक्षका, फेरि तपाईँहरूको त दुई धार हुन्छ जहिले पनि, त्यो एक धारलाई जिताउनको लागि बोरा बोरामा पैसा दिएको अवस्था छ। अब एकातिर त्यस्तो समाजवादी कम्युनिस्टहरूतिर भिड्नु परेको छ, अर्कोतिर लोकप्रियतावादी साइबर सेनाको गुरुहरूसँग भिड्नु पर्ने अवस्था छ। तपाईँ त झन् उत्तर कोरिया कल्पना गर्ने निरन्तर जितेर आइरहेको व्यक्तिसँग तपाईँको लडाइँ छ। अब भन्नुहोस्, तपाईँहरू त्यो धानमा अथवा ती पिस्दाखेरि घुन पिसेको जस्तो अवस्था त सिर्जना नहोला भन्न सकिँदैन।
त्यस्तो त मैले कल्पना गरेको छैन। राजनीति भनेको मुद्दामा, एजेन्डामा, जनताका समस्याहरूका बारेमा पहिचान गर्ने कुरा हो।
तसर्थ अब मसँग लामो अवधिदेखि निरन्तर रूपमा प्रतिनिधित्व गर्नु उहाँले भाषण गर्दा उत्तर कोरिया भन्नुहुन्छ, अमेरिकी साम्राज्यवाद भन्नुहुन्छ, भारतीय विस्तारवाद भन्नुहुन्छ। उहाँले अब त्यो आफ्नो हिसाबमा होइन, उहाँको व्याख्यालाई अब व्यक्तिगत रूपमा भन्नु केही छैन, उहाँले जे हिसाबमा हुन्छ।
जता पनि चिराउने काम मात्रै गर्नुहुन्छ।
कोही राजनीतिक दलप्रति मेरो गुनासो नै छैन, आपत्ति नै छैन, उहाँ सम्मानीय मान्छे, सम्मानित व्यक्तित्व हो। उहाँ हामीलाई भेट्दामा अथवा सम्मान छु, अहिले पनि सम्मान गर्छु त्यो व्यक्तिगत रूपमा। उहाँले उठाउनु एजेन्डासँग हामीलाई भन्नु छैन। जनता पहिला सबैभन्दा पहिला कन्भिन्स हुनु पर्यो को भन्दा मतदाता
तपाईँको निष्ठा, इमान्दारिता र निस्वार्थ राजनीति नै तपाईँको हतियार हो चुनाव लड्ने।
हो, मतदाता कन्भिन्स हुनु पर्यो। के मतदाता आफूलाई अन्याय गरेको छ, मैले अन्याय पाएको भइरहेका छ, जग्गा नगरपालिका जग्गा एकीकरणका नाममा जग्गा ल्यान्ड पोलिङ भइरहेका छ, जग्गा त्यहाँ जनताले लामो 20 वर्षदेखि जग्गा रोका भइरहेको छ, भूकम्पले घर बनाउन सकिएको छैन, विकास निर्माणमा विभेदीकरण छ, भएका बजेट व्यवस्था, त्यो मतदाता जबसम्म जसले जनता जनार्दन उहाँले भोट हाल्ने कन्भिन्स नहुन्जेलसम्म तपाईँ मैले जति नै गरे पनि हुँदैन। मलाई जनता कन्भिन्स हुनु पर्यो पहिलो कुरा। हार्नु जित्नु तपाईँ जित्नुपर्छ अथवा फलाना हार्नुपर्छ भन्दाखेरि हार्ने र जित्ने त मतदानको 21 गतेको दिन हो। तसर्थ त्यो अब अघि हजुरले भन्नुभएको छ बोरा बोरा पैसा, यस्ता कुराहरू मैले अहिले यतिखेर निर्वाचनको सन्दर्भ छ, पार्टीभित्र विचार समूहहरू हुन्छन्, कोही नजिक हुन्छ कोही कोही हुन्छ, कोइराला अथवा फलानु भन्ने भन्दा पनि पार्टीभित्रको विचार समूहको बिचको विभेद हुन्छ, अधिवेशन सक्यो। अब काङ्ग्रेसभित्र अहिले विवाद छैन। अब बाँकी रह्यो हामीभित्र पनि अनुसन्धान गर्नुपर्ने विषय हुनसक्छ। हाम्रा नेताहरू पनि सबै नेताहरू एकदम दुधले नुहाउनु भएको छ, सबै चाहिँ खराब छ, फलानु पार्टी खराब छ, फलानु नेता खराब छ भन्ने विषय नै होइन कि यतिखेर उम्मेदवारहरूको बिचमा उठाउनु भएको इस्युजहरू, उहाँले लिनुभएको एजेन्डाहरू अथवा उहाँको सम्भावना र सामिप्यताको विषयको आधारबाट जनताले न्याय गर्ने कुरा हो। अब जनताले न्याय गर्नुभयो, फेरि जित्नु, उदाहरणको लागि फेरि राजनीतिक दल एउटा राजनीतिक दल फेरि जित्नु भएछ भने म बीपी कोइरालाको अनुयायी, जनमत सङ्ग्रहमा आफू हारेको आफू जितेको कन्फर्म हुँदा हुँदै पनि जब परिणाम हारेको आइसकेपछि हार्नुभयो भन्ने आइसकेपछि बीपी कोइरालाले सहज रूपमा त्यो जनताको अभिमत हो भनेर स्वीकार गरेर हामी हिँडेको मान्छे हो।
4 लाख मतले हार्नुभयो।
त्यस्ता अभिमतप्रतिको सन्दर्भमा
तपाईँको बुवा पनि जनमत सङ्ग्रह दौरान जेल पर्नु भएको थियो होइन?
मेरो बुवा 36 सालमा कीर्तिनिधि विष्ट, तत्कालीन कीर्तिनिधि विष्ट प्रधानमन्त्री चाहिँ उहाँ जाँदाखेरिको अवस्थामा उहाँ चाहिँ विरुद्ध चाहिँ नारा लगाइसकेपछि बालाई, मेरो बुवालाई 16 दिन थुनामा राखेर पछि 43 सालको स्थानीय निर्वाचनमा आउटपोस्ट कब्जा अथवा नेपाली काङ्ग्रेस पनि भाग लिनु भइसकेपछि मेरो बुवा 43 सालमा झौखली गाउँ विकास समिति वडा नम्बर 4 को निर्विरोध वडा अध्यक्ष हुनुभयो र निर्विरोध हुनुभयो।
निर्विरोध हुनुभयो। त्यो बेला हरिबोल भट्टराईले काठमाडौँ महानगरपालिकामा जित्नु भएको अवस्थामा।
हरिबोल भट्टराई काठमाडौँ भयो अनि हामी दिनुभएको, अनि मेरो बुवा जित्नुभयो। पछिबाट 46 सालमा आइसकेपछि बुवा मिटिङमा जाँदा अहिले पनि भन्नुहुन्छ बासँग त्यो बेलाको प्रधान पञ्च उपप्रधान पञ्च अहिले पनि हुनुहुन्छ, म अथवा सम्मान मेरो सम्मान गर्छु, उहाँहरू हुनुहुन्छ। बा आउँ जाने बित्तिकै काङ्ग्रेस आयो भनेर मिटिङमा चाहिँ त्यो किसिममा कुराकानी गर्ने। अब त्यो इतिहासको कुरा
अब म महत्त्वपूर्ण तपाईँ वकालत गर्ने एउटा प्रोफेसनल लयर पनि र सिद्धान्त र निष्ठा आदर्शको राजनीति गर्ने व्यक्ति पनि, मेरा दुईटा प्रश्न छन्।
भन्नुहोस्,
एउटा प्रश्न, यो जुन जेएनजीको विद्रोह भयो 23 गतेको नरसंहार र 24 गतेको विध्वंस, यसको लागि श्रीमान गौरी कुमार कार्कीको अध्यक्षमा आयोग बनेको छ। आयोग त मल्लिक आयोग पनि बनेकै हो, लम्साल आयोग पनि बनेकै हो, लाल आयोग पनि बनेकै हो, फेरि जाँचबुझ समिति सुनकाण्डका र अनि फेरि यो सहकारी ठगी काण्डका पनि बनेका छन्। अनि यो आयोगहरू चाहिँ बनाउने, भत्ता खानिदिने, अनि त्यसपछि सरकारलाई बुझाइदिने, किनभने यो त गैर न्यायिक आयोग हो, न्यायिक त होइन, होइन? त्यो त फौजदारी जस्तो मुद्दामा पनि न्यायिकै तरिकाले प्रहरी प्रशासनले पनि त त्यो अनुसन्धान गर्न सक्थ्यो नि त। 23 गतेको र 24 गतेको घटना त अपराधिक घटनाहरू भएका छन्, होइन? त्यसले गर्दा यो जुन गौरी कुमार कार्कीको आयोगसँग तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो हो।
मेरो प्रश्न बाँकी नै छ, कतिको विश्वस्त हुनुहुन्छ? र यसले समय लम्बाएको हेर्दा निर्वाचन सन्निकट आजबाट 25 दिन बाँकी छ, अस्ति भर्खर उसले पनि 20 दिन थपेको छ, आयोगले थपिदिएको छ सरकारले, र यो सरकारले त्यो आयोग निर्वाचनको मुखमै बुझ्यो भने पनि त्यसले चाहिँ अब अर्को सरकारले कार्यान्वयन गर्छ भन्ने एउटा अवस्था छ। र दोस्रो अवस्था, तपाईँहरूको पहिलो प्रधानमन्त्री पनि प्रधान न्यायाधीशबाटै आउनुभएको, पहिलो महिला प्रधानमन्त्री मैले छुट्याएको छु, फेरि आधा आकाश त मैले ढाकेको छ नेपालमा। पहिलो महिला महान्यायाधिवक्ता पनि आउनुभएको छ। कता कता डिम्ब बेचबिखनमा पनि उहाँको पर्नु भएको नामहरू आइरहेका छन्, के छोरीको कता के के भन्ने कुरो अब कानुन त मलाई भन्दा तपाईँलाई थाहा छ। त्यसपछि रासोपाको सभापति रवि लामिछाने त 12 लाख मत ल्याउनु भएको, वाकपटुता मिडिया कर्मीहरूले संसारमा नाम पनि कमाउनु नै भएको, नेता पनि बन्नुभयो, उप प्रधानमन्त्री गृहमन्त्री, अरू मन्त्री चाहिएन उहाँलाई, दुवै पटक गृहमन्त्री नै चाहियो। र पछि कुरो नमिलेसकी बासँग अनि घोक्रे ठ्याक लगाएर फेरि कारागार पनि सेटिङमा चलाउनु भयो भनेर नेपाली जनता र रासोपाको कार्यकर्तालाई त्यसरी छरिरहेछन् कार्य नेपाली जनता समक्ष। र अहिले आएर जीवी राई जस्ता अरू 50 जना ठगहरूको पनि उहाँलाई सम्पत्ति शुद्धिकरण र यो साङ्गठनिक अपराधको मुद्दा खारेज गर्नको लागि अदालततिर सिफारिस पनि पठाइसक्नु भएको र तपाईँको महिला महाधिवक्ताले। अनि तपाईँको जीवी राई लगायत अरू 50 जना ठगलाई चोख्याउन यो नेपाल सरकारको पहिलो महिला प्रधानमन्त्री र पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्रीलाई ससम्मान तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो हो, अब तपाईँको प्रश्न लामो पनि भयो, मैले यति मात्रै टिप्पणी गरेँ। नेपाली काङ्ग्रेस आफ्नो स्थापना कालदेखि नै कानुनको शासन, विधिको शासनप्रति प्रतिबद्ध छ। विधिको शासन अन्तर्गत प्रतिबद्ध हुँदै गर्दा आयोग बनेको छ गौरीबहादुर कार्कीको। उहाँले दिने रिपोर्टका सन्दर्भमा पछि बन्ने सरकारले गर्ने निर्णयप्रतिको कुराकानी हो, म त्यति मात्रै भने। अब महान्यायाधिवक्ताको के, प्रधानमन्त्रीको के, मैले
कानुनसँग छ त त्यो साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने सम्बन्धमा
भने हजुरलाई मैले जोडेँ त्यो हजुरको त्यो विषयमा फेरि खुल्ला छलफल गरौँला। म फेरि तपाईँले समय बोलाउनु भयो, मलाई दिनुभयो भने यो विषयमा फेरि छलफल गरौँला। अब अहिले यतिखेर निर्वाचनको वातावरण बन्नुपर्ने अवस्था हो। निर्वाचनको वातावरण बन्नुपर्ने अवस्था भइसकेपछि सरकारका प्रत्येक कदमहरू निर्वाचन लक्षित हुनु पर्यो, जहाँबाट निर्वाचनप्रति क्वेसन नउठोस्। अब होइन, गौरीबहादुर कार्कीको प्रतिवेदन आउँछ, अब हुने चाहिँ त्यही नै हो, प्रतिवेदन आउँछ, अर्को सरकारले कार्यान्वयन गर्छ, यो सरकारले कार्यान्वयन गर्न सक्ने कुरा हद्द होला सार्वजनिक सम्म हो।
बडा गहकिलो कुरो गर्नुभयो।
अब मेरो सुझाव चाहिँ के भने गौरीबहादुर कार्की श्रीमानले दिने रिपोर्ट निर्वाचन पछि नै सार्वजनिक गर्दा राम्रो हो, किनभने आखिर उहाँले केही भन्नु होला। यदि निर्वाचन गर्ने लक्ष्य लिने हो, निर्वाचन सम्पन्न गर्ने लक्ष्य लिने हो भने यो मुखमा ल्याएर निर्वाचन यो प्रतिवेदन सार्वजनिक गरेर कोही व्यक्तिलाई किटेर कोही राम्रो कोही नराम्रो भन्दै गर्दा निर्वाचन बिथोलिन सक्छ, एउटा कुरा। हजुरले थाहा छैन भने महान्यायाधिवक्ता प्रधानमन्त्रीको कुराकानीका सन्दर्भमा उहाँले मुद्दा फिर्ता, त्यो विषय पनि कम्ती मुद्दा फिर्ता लिन मिल्ने कि नमिल्ने सामान्य सर्वोच्च अदालतमा पुगेको छ त्यो इस्युज। त्यो बारेमा सामान्य सर्वोच्च अदालतले गर्ने निर्णयप्रति हामी विधिको शासन मान्ने भएको नै गर्छौँ। अब हुने व्यक्तिको प्रत्येकका आफ्ना गुण र अवगुण हुन्छन् हजुर। अवगुण र अवगुण हुने हुँदाखेरि कोही पनि मान्छे, मैले अघि नै भने हामी पार्टी सभापति गगन थापा पनि कमजोर हुन सक्नुहुन्छ, कमजोरी छ, मेरो पनि कमजोरी छ, म सबै कुरामा ठिक छ। तर मैले के भन्न खोजिरहेको भने यो अब निर्वाचनको बेलामा यस्ता कुराहरूलाई लिएर आएर बढी अब राजनीतिक नेताले भाषण गर्दा भन्ने एउटा पाटो हो, तर तथ्य त के हो भन्नुहुन्छ भने कमी कमजोरी छन्, भएका छन्, रिपोर्टहरू जे आउँछन् त्यसलाई अलिकति निर्वाचनपूर्ण वातावरण बनाउने दायित्वमा सरकार वास्तवमै निर्वाचन गर्न चाहन्छ भने यस्ता भएका कमी कमजोरीहरूलाई अब सार्वजनिक गर्ने भन्दा पनि यसलाई एउटा व्यवस्थित रूपमा टुङ्ग्याउनुपर्छ। होइन अब प्रत्येक कुरालाई एकदम जाने हो, निर्वाचन चाहिँ नहुने हो कि गौरीबहादुर कार्कीको प्रतिवेदन आउँदै गर्दा आखिर मान्छे त किटिनिन्छ। होइन अब नाटकै मात्र गरेर प्रतिवेदन दर्ता गरेर सरकारमा आउने र जाने मात्रै खेल भए त।
यहाँ त केसम्म अफवाह चलेको छ भने यो प्रतिवेदन बुझिसकेपछि केपी ओलीलाई दोषी देखाउँछ। यो जुन आयोगको प्रतिवेदनले महेश बस्नेतको भनाइअनुसार सार सम्बन्धित चाहिँ अनि केपी ओलीको निर्वाचन उम्मेदवारी खारेज हुन्छ, त्यो चाहिँ षड्यन्त्र भइरहेको अवस्था छ भनेर चाहिँ महेश बस्नेतजीले अभिव्यक्ति दिनुभएको अवस्था छ।
अब यो बिचमा म जोडेँ, हजुरलाई रोकेँ कि महेश बस्नेतले अथवा कोही नेताले के भने भन्दा पनि आयोगको रिपोर्ट प्रतिवेदन सार्वजनिक हुँदैमा कोही नेपाली काङ्ग्रेसका नेता पर्नु होला अथवा कसको नेता पर्नु होला, त्यो परेको आधारबाट निर्वाचन आयोगले खारेज गर्नु, उम्मेदवारी खारेज गर्न सक्दैन। किन सक्दैन भन्दा त्यसलाई त आयोगले सिफारिस गर्ने हो। कार्यान्वयन गर्न त राज्यका निकायहरू फेरि प्रहरी प्रशासन होइन, न्यायिक भयो नि गैर न्यायिक भयो नि, त्यसले दिएको रिपोर्ट त सरकारले सम्बन्धित निकायबाट फेरि अनुसन्धानको प्रक्रिया सुरु गरेर गर्नुपर्ने विषय हो।
त्यो त गैर न्यायिक आयोग हो नि।
त्यो उहाँले के भन्नुभयो भन्ने कुरा होइन। जे होस् आयोगको रिपोर्टले तथ्य सत्य राम्रो आओस्, निर्वाचन नबिथोलिने किसिमबाट सरकारले निर्वाचन केन्द्रित भएर निर्वाचनलाई सम्पन्न गर्ने गरी जाओस्।
यसो इङ्गित गर्दा त जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका हालका वरिष्ठ चाहिँ नेता पूर्व मेयर जसले चाहिँ 10 बुँदामा सहमति गर्नुभएको राजसभाको सभापति र उहाँले यो आन्दोलनको चाहिँ जिम्मा आत्मसात गर्छौँ भनेर पहिलो बुँदामा छ। त्यसले गर्दा र रवि लामिछानेजीको जुन कानुनी प्रक्रियाका कुरा, बालेन शाहजीको झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी, कतै यो षड्यन्त्र त बुनिरहेको छैन भनेर के यसलाई आकलन गर्नुहुन्छ?
यसो भए अब आन्दोलनको जिम्मा बालेन शाहले लिनुभयो भने विध्वंसको जिम्मा नै लिनु पर्यो।
यो कानुनी कुरो हो।
अनि जब उहाँले राजनीतिक रूपमा सहमति गर्दा म चाहिँ आन्दोलनको जिम्मा लिन्छु, आत्मसात गर्छु भन्नुको अर्थ त राम्रो जति म लिन्छु नराम्रो जति तँ लि भन्ने कुरा होइन नि।
आत्मसात आत्मसात।
म अहिले यहाँ आएँ, मैले बोलेको राम्रो चाहिँ जति मेरो, नराम्रो जति मलाई थपिदियो, मिडिया ट्रायल भयो भन्न मैले मिलेन। मैले हजुरलाई बुझाउन सकेँ कि सकिनँ? जस्तो बालेन शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकाले के सम्झौता गर्नुभयो भन्ने भन्दाखेरि मैले अघि नै एक शब्दमा भनिसकेँ, कमी कमजोरी स्वीकार, राम्रो स्वीकार्दै गर्दा कमी कमजोरी स्वीकार्नुपर्छ होइन। भएका कमी कमजोरी म अर्काको टाउकामा हालिदिएर राम्रो जति मैले लिएँ भन्ने त्यो त कुरा भएन। तसर्थ अब यी कुराहरू भन्दै गर्दाखेरि मेरो यति मात्रै कुरा हो। भक्तपुर 1 नम्बर क्षेत्रको निर्वाचनको सन्दर्भमा राज्यको अन्य निकाय अन्य इलाकाभन्दा चुनाव फरक ढङ्गको हुन भएन र मैले उठाएको इस्युजमा त्यहाँका आम मतदाताहरू कन्भिन्स हुनुहुन्छ भन्ने म विश्वस्त छु।
ल अब तपाईँले अन्तमा आफ्नो मतदाताहरूलाई विशेष गरेर 3 करोड नेपाली जनतालाई 2 मिनटको सन्देश दिनुहोस्।
यति हो मेरो कुरा चाहिँ। परिवर्तन गर्नु छ भने कम्तीमा पनि आँट पनि गर्नु पर्यो, हिम्मत पनि गर्नु पर्यो। आँट र हिम्मत भएन भने परिवर्तन हुँदैन। लामो अवधिदेखि एउटा राजनीतिक दल अथवा एउटा सिद्धान्तबाट बोकेकोबाट जितिरहेको अवस्थामा त्यहाँ विकास पनि भएन, पूर्वाधार पनि भएन, त्यहाँका माग पनि सम्बोधन भएन भनेर भन्ने पनि र आफू सधैँ मैले भनिहालेँ, मैले यस्तै भक्तनगरमा घुम्दै गर्दा 72 सालको भूकम्प 82 10 वर्ष भयो, आजसम्म त्यो घर भग्नावशेष हटाउनका लागि त्यहाँ नगरपालिकाबाट वास्तव व्यवस्थित बन्दैन भने अब बोल्ने बेला हो। बोल्ने बेलामा, मत हाल्ने बेलामा 365 दिनमध्ये 364 दिन चाहिँ विरोध गरेर 65 दिनको दिन गएर मत हाल्ने बेलामा समर्थन गर्दै गर्दा त माग त सम्बोधन हुँदैन। तसर्थ माग सम्बोधन हुनका लागि कम्तीमा केन्द्र सरकारसँग, केन्द्रीय निकायसँग समन्वय गर्न सक्ने पार्टीको नेतृत्व, पार्टीको समर्थकलाई नेपाली काङ्ग्रेसलाई मत हाल्नुहोस् भन्ने मेरो एउटा आग्रह। अर्को कुरो अघि तपाईँ एउटा भन्नुभएको थियो, 110, 102, 165 जना सांसद, 275 जना सांसद हो नि, 165 निर्वाचन क्षेत्रबाट भए पो राज्यको नीति उत्तर कोरिया बन्ने कि क्युबा बन्ने अथवा कहाँ बन्ने भन्ने कुरा हुन सक्ला। एक सिट दुई सिट ल्याउने अनि कुरा चाहिँ उत्तर कोरिया र चाहिँ क्युबाको गरेर हुँदैन भन्ने मात्रै कुरा हो। तसर्थ योचोटि 1 नम्बर क्षेत्रका मतदाताले कम्तीमा पनि मलाई मत हाल्नुहुनेछ र मलाई मत दिएर समानुपातिकमा नेपाली काङ्ग्रेसलाई पनि मतदान गरेर कम्तीमा देशव्यापी रूपमा जुन अहिले पछिल्लो समय नयाँ पार्टीका रूपमा गगन कुमार थापाले जुन पार्टी सभापति देख्नुभएको भिजनलाई पुरा गर्न सहयोग गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वस्त र आशा छ।
अब तपाईँ युवा पनि हुनुहुन्छ, अब कानुन बुझेको व्यक्ति हुनुहुन्छ, संसदमा गएर तपाईँले राष्ट्रिय मुद्दाहरू पनि उठाउन सक्ने तपाईँको क्षमता पनि देखियो र मेरो व्यक्तिगत रूपमा तपाईँको जितको म शुभकामना दिँदै बागमती टेलिभिजन एचडी परिवारको तर्फबाट पनि तपाईँलाई म मार्फत शुभकामना दिन चाहन्छु र तपाईँको जितको निश्चित होस् भन्ने म प्रार्थना गर्दछु।
धन्यवाद, तपाईँले मलाई बोलाउनु भयो, बागमती टेलिभिजनको कार्यक्रममा सहभागी गर्नुभयो, त्यसका लागि तपाईँ मार्फत टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई म फेरि बोलाउनेछु, अन्य राष्ट्रिय मुद्दामा हामी छलफल गर्नेछौँ।
धन्यवाद, धन्यवाद।
Thank.